हामी सुरु गरौँ है त। हामी प्रार्थना गरौँ, सबैले अनम्युट गरौँ, त्यसपछि हामी एकछिन प्रभुलाई धन्यवाद चढाउँ मुखहरू खोलिकन, अनि हामी प्रार्थना गरौँ है। प्रार्थना गरौँ, एकछिन प्रभुलाई धन्यवाद चढाउँ, सबैजना मुख खोलेर एकछिन प्रभुलाई धन्यवाद चढाउँ है त। ल हालेलुया, प्रभु तपाईँलाई धन्यवाद चढाउँ।
गर्नुहुने परमेश्वर पिता, तपाईँलाई धन्यवाद गर्दछु। जय जयकार, महिमा, आदर अनि भक्ति चढाउँछ तपाईँ मान जीवन तपाईँ संसारको ज्योति, जीवनको रोटी तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। तपाईँले प्रभु सृष्टि गर्नुभयो यस संसारलाई, अनि तपाईँले यो यावत हामीलाई दिनुभयो प्रभु। यो संसारका सबै कुराहरू आज तपाईँले सृष्टि गर्ने इच्छुकहरू एक सेकेन्ड मात्र हामीले लिन पाएनौँ भने हामी यो संसारमा रहने छैनौँ प्रभु। अनि हो प्रभु, आज धेरै मानिसहरूले नबुझेर नजानेर तपाईँ परमेश्वरलाई धन्यवाद दिन सकेका छैनन्, धन्यवाद दिँदैनन् प्रभु। हो प्रभु, तपाईँलाई हामीले धन्यवाद दिँदछौँ प्रभु। धन्यवाद छ तपाईँलाई प्रभु, धन्यवाद। अनुग्रहकारी प्रेम प्रभु। आजको जुमबाट अनलाइन सङ्गति प्रभु जतिजना भेला भएको छ, तपाईँले ओ प्रभु शरीरमा आत्मामा पूर्ण रूपमा तयारी पार्नु।
धन्यवाद
येशू तपाईँलाई।
प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरलाई आजको दिन यो समयको निम्ति हामी अब जति समय यहाँ तपाईँको उपस्थितिमा रहन्छौँ, तपाईँले हामीलाई डोर्याउनुहोस् भनिकन बिन्ती गर्छौँ। तपाईँको उपस्थिति तपाईँले वचनमा भन्नुभयो चाहिँ तपाईँको उपस्थितिमा हामीलाई राखिदिनुहोस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। ओके, ल तपाईँ सबैलाई स्वागत छ, फेरि पनि स्वागत छ। हामी छोटो गरिकन विचार गर्नेछौँ, छोटो गरिकन हेर्नेछौँ। जोइन गर्नेहरू गर्दै गर्नुहुन्छ, हामी धेरै पर्खिँदैनौँ। हामीले हरेक मङ्गलबार, बुधबार, बिहिबार यस प्रकारले हामीले सङ्गति गरिराखेका छौँ होइन। हरेक मङ्गलबार बेलुकी यस प्रकारले जवानहरूको सङ्गति गर्छौँ। अहिले चाहिँ हामी विशेष जवानहरूमा फोकस गर्दैछौँ। जवानहरूको सङ्गति यस प्रकारले अनलाइनमा राख्दैछौँ, अनलाइनमा गरिराखेका छौँ। जवानहरूलाई फोकस है। अब तपाईँहरूले भन्न सक्नुहुन्छ, हामीले यस प्रकारले मङ्गलबार बेलुकी यस प्रकारले सङ्गति र अनलाइन सङ्गति गरेको फाइदा सबैलाई है। प्रश्न चाहिँ तपाईँलाई, नानीहरूलाई पनि, हामी यसरी मङ्गलबार बेलुकी यस प्रकारले हामीले सङ्गति गर्छौँ, अनलाइन सङ्गति, बाइबल स्टडी गर्छौँ, छोटो सेयरिङ गर्छौँ। तपाईँलाई व्यक्तिगत रूपमा के फाइदा भएको छ? के फाइदा भएको छ कि मङ्गलबार बेलुकी 8 बजे गुरुबारले लिङ्क पठाइहाल्नुहुन्छ, अब जोइन गर्नै पर्यो, अब जोइन गरौँ भनेर हतार हतार जोइन मात्रै गरे हो कि, अथवा फाइदा छ कि छैन? फाइदा छैन भने चाहिँ हामी यसलाई क्यान्सल गर्छौँ। अब ल, तपाईँलाई फाइदा भएको छ कि छैन कि तपाईँको टाइममा यो 8 बजी त अब टिभीमा सिरियल आउने बेला हो, विभिन्न कार्यक्रमहरू आउने बेला हो, यही बेला सङ्गति राखिदिनु भएर भन्न पनि गाह्रो, जोइन नगर्दा पनि गाह्रो, त्यस्तो भएको छ कि न है? किनभने मण्डलीले कार्यक्रम राखिहाल्यो, अब जोइन गर्नु परिहाल्छ, के गर्नु गरेनौँ भने गुरुबार हेर्नुहुन्छ, भिडियो अन गर्न लाउनुहुन्छ, अनुहार हेर्नु पर्यो, फेरि अब भनिहाल्नुहुन्छ भन्ने हो कि, अथवा के फाइदा भएको छ कार्यक्रमको लागि? कार्यक्रम चाहिँ नभएर के फाइदा भएको छ यो मङ्गलबार बेलुकीको यस प्रकारको बाइबल अध्ययन? हामीले सबैले पालै पालो दिइराखेका छौँ। अहिले प्राय सम्भवतः सबैले मौका पाउनुभयो, कतिजनाले पाउनु भएको छैन, जो एटेन्डै गर्नुभएको छैन उहाँहरूले त मौका पाउने कुरै भएन, तर जो नियमित छ सङ्गतिमा उनीहरूले नै मौका पाउने हो है। त्यस कारणले के फाइदा छ ल त सुनौँ त, एक दुईवटा शब्द सुनौँ, के फाइदा छ? फाइदा छ भने अर्को हप्ता पनि रेगुलरै गर्छौँ, अब फाइदै छैन भने त अब फेरि क्यान्सल।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
मैले अनुभव गरेको र मलाई फाइदा भएको कुरा चाहिँ एउटा परमेश्वरसँग समय चाहिँ हामीले अरू कामभन्दा यो समय चाहिँ परमेश्वरसँग बिताउँदाखेरि चाहिँ हामीलाई एउटा आशिष मिल्छ। अनि हामीले सिक्ने मौकाहरू पनि पाएका छौँ। हामीले सिक्ने मौकाहरू पाउँछौँ र अरू काममा अल्मलिनुभन्दा ओहो अब आज जवानहरूको सङ्गति छ भने चाहिँ अब ओहो आज हाम्रो जवानहरूको सङ्गति छ, भनेर अब अरू काम भए पनि अब हतार गरेर यो टाइममा हामी उपस्थित हुन्छौँ र हामीले चाहिँ आशिषका कुराहरू पाउँछौँ। मैले पाएको अनुभव चाहिँ यो हो। जय मसीह।
हस्, जय मसीह। हस्, तपाईँले भन्नुभएको चाहिँ वचनबाट सिक्ने मौका पाइन्छ, प्रभुको वचनमा हेर्ने पाइन्छ, मौका पाइन्छ भन्ने कुरो, त्यो फाइदा रह्यो है। धेरै धन्यवाद छ केदार सरलाई, सेयर गरिदिनु भयो। अरू के फाइदा छ ल तपाईँहरूलाई व्यक्तिगत रूपमा फाइदा भएको छैन? हामीले कति हप्ता भइसक्यो रेगुलर गरिराखेका छौँ, वचन पनि हामीले विभिन्न प्रकारले हामीले आफ्नो आशिषहरू वचनबाट सुनिरहेका छौँ। के आशिष पाउनुभयो त? हामीले के आशिष पाएका छौँ ल त भन्नुहोस् त। ल, कसले भन्न चाहनुहुन्छ? ल।
हुन्छ, सबैलाई जय मसीह।
ल, अजु सिस्टर फर्स्ट, मैले अजु सिस्टरको स्वर फर्स्ट सुने, ल त्यसपछि पवनको पालो है। ल।
ए हस्।
भन्नुहोस्, भन्नुहोस्।
फाइदा भन्ने कुरा त अब यो फाइदा र बेफाइदा कुरा त होइन है। परमेश्वरसँग हामी छोटो समय भए पनि हामी परमेश्वरसँग जोइन हुन पाएका छौँ, जोडिन पाएका छौँ, अनि वचनद्वारा हामी छलफल गर्न पाइरहेका छौँ, अनि हामी उत्साहित हुन पाइरहेका छौँ। अनि यो समय अहिलेको समयभन्दा अब एकदम गाह्रो छ, अनि हामी मण्डलीमा भेला हुन पाइरहेका छैनौँ, अनि हामी यसरी अनलाइन भए पनि हामी जोइन हुन पाइरहेका छौँ, अनि एकअर्काप्रतिको त्यो उत्साहित अनि फेरि प्रेम, वास्ता, फिक्री, अनि वचनद्वारा अनि प्रार्थना अनि आशिषमयका कुराहरू अनि धेरै छन्, तर यसलाई छोड्ने चाहिँ कुरा नगर्नु, किनकि यसलाई लगातार निरन्तर नै अगाडि बढाउँदाखेरि जतिजना जोइन हुन सक्नुहुन्छ अनि नभएकोलाई पनि अब नहुनेहरूलाई पनि हुन नसक्नु भएकोलाई कति कति समयमा त हामीहरू पनि अब जोइन हुन सकिरहेका छैनौँ, अनि अब नेटले नै काम गरेको छैन, त्यस कारणले यसलाई निरन्तर अगाडि बढाउँदा राम्रो नै हुन्छ अनि एकदम आशिषमय नै भएको छ। हुन्छ, सबैलाई जय मसीह।
हस् हस्, धन्यवाद हजुरलाई। पवनले भन्न राख्नु लागेको थियो, ल त पवनको पालो।
हुन्छ, सबैजनालाई जय मसीह छ। मैले पाएको आशिष र ज्ञानको कुरा गर्नुपर्दा चाहिँ अब सबै कुरा त अब छँदैछ, अब सङ्गति, अब सिक्ने कुरा, अब जान्ने कुरा, परमेश्वरसँग समय बिताउने कुरा, तर अनि सबैभन्दा मैले धेरै आशिष पाएको भन्दा चाहिँ हामी यहाँ जसरी जोडिएका छौँ, हामी परमेश्वरको महिमाको लागि जोडिन सक्यौँ, त्यो नै ठुलो कुरा हो। अनि हामी फेरि यहाँ जवानको सङ्गति त भन्छौँ, तर हामी जवान मात्रै छैनौँ, अङ्कल आन्टी हुनुहुन्छ, बच्चा हुनुहुन्छ, हामी सबैजना छौँ। अनि हामी जवान मात्र मिलेर चाहिँ प्रभुलाई धन्यवाद चढाएनौँ, तर सबै मिलेर चाहिँ धन्यवाद चढाउन हामी अहिलेसम्म सक्षम भएका छौँ। अनि त्यसरी कन्टिन्यू गर्दै जाँदा चाहिँ प्रभु हामीद्वारा एकदम खुसी हुनुहुन्छ भन्ने म आशा गर्छु। त्यो जय मसीह।
आशिष के पाइराखेको छ त? केही फाइदाजनक भएको छ कि छैन व्यक्तिगत रूपमा?
त्यो त अब जे होस्, प्रार्थनाको विषयहरू राखेर नि प्रार्थना गर्छौँ। अनि आशिषको कुरा भन्दा चाहिँ अब मम्मी चाहिँ अस्ति एकदमै धेरै चङ्गाइ हुनुभयो, मम्मी एकदम खुसी देख्नु भएको थियो। अब एक हप्ता अगाडि चाहिँ एकदम बिसन्चो देख्नु भएको मम्मी अब अर्को हप्ता चाहिँ पुरा अलिक धेरै पूर्ण रूपमा चङ्गाइ पाएको मैले महसुस गरेको छु। आशिष थियो। अनि त्यही हो, त्यति नै आशिषहरू भन्नु।
हस् पवन। ल पवनले भन्छ चाहिँ सपना पनि त्यही छ, सपनाले पनि भन्नु पर्यो नि त। ल त के आशिष पाएको छ त? ल।
सबैजनालाई मैले पाएको आशिष चाहिँ अनि त्यही, अब सङ्गति, मेन चाहिँ सङ्गति पाएको छौँ। हामीले चाहिँ घरमै बसेर पनि जवान सङ्गति पाएका छौँ। यो एउटा मौका, यो चाहिँ प्रभुले दिनुभएको विशेष आशिष जस्तो लाग्छ होइन। अब हामी घर बसेर पनि अनि हामीले मण्डलीमा भए झैँ सबैजना एकसाथ भएर हामीले हरेक मङ्गलबार चाहिँ हामीले सङ्गति गर्न पाएका छौँ। अनि विशेष चाहिँ मैले पाएको मेन आशिष चाहिँ अङ्कलले चाहिँ हामी एक एक जवानलाई चाहिँ अझै अगाडि बढ्नको निम्ति, अझै इम्प्रुभ हुनुको निम्ति चाहिँ हामीलाई लिड गर्न दिनुहुन्छ, वचन तयार गर्न दिनुहुन्छ। अनि त्योद्वारा चाहिँ हामीले धेरै प्रभुमा अगाडि बढ्ने कुराहरू अनि आफैलाई प्रभुमा अझै अगाडि बढाउने एउटा बाटो दिनुभएको छ। त्यो चाहिँ विशेष प्रभुले दिनुभएको आशिष जस्तो लाग्छ है। विशेष चाहिँ त्यति हो। अनि हामी प्रार्थना गर्न पाएका छौँ, प्रार्थनाको विषयहरू राख्न पाएका छौँ, सङ्गति पाएका छौँ, विशेष चाहिँ त्यही नै लाग्छ मलाई।
ओके, हस् सपना, धन्यवाद। क्रिस्टिनाले के आशिष पाउनु भएको छ सङ्गतिमा बस्दाखेरि? केही छ क्रिस्टिना?
के छ त? ठिक छ?
जे पाउनु भएको छ त्यही भन्नु।
ल, पढाइ लेखाइमा प्रार्थनाको विषय राख्नु भएको जस्तो छ। ल, हामी बाहिर पछिबाट प्रार्थना गर्छौँ नि है। ल, अरू यता दानियल, पूजा, ल विक्रम भाइ पनि आउनु भएको छ, केही छ भने?
सबैलाई जय मसीह। के भन्छ भन्दाखेरि चाहिँ अलिकति यो सङ्गतिहरूबाट चाहिँ यसरी अनलाइनबाट सङ्गति गर्दाखेरि के भन्दाखेरि यो कन्फिडेन्टको कुराहरू चाहिँ अझै हाम्रो जीवनमा चाहिँ मैले बढेको महसुस गरेको छु मेरो जीवनमा चाहिँ। जस्तो अब तपाईँहरूको माझमा पनि वचनहरू आफ्नो सेयरहरू गर्ने कुराहरू, त्यो कुराहरू गर्न पायौँ हामीले। अन्त त्यो कुराहरूबाट चाहिँ हाम्रो आफ्नो आफैले मैले चाहिँ मेरो जीवनमा चाहिँ मैले चाहिँ अझै अनुभव अन्त साथै कन्फिडेन्टको कुराहरूलाई पनि मैले मेरो जीवनमा चाहिँ मैले महसुस गरेको छु। हुन्छ, यति नै छ सबैलाई जय मसीह।
हस् दानियल, धेरै धन्यवाद छ। हस्, गुड। पूजा? अरूले भने जस्तै हो कि अरू भन्थ्यो भन्दा फरक छ कि?
सबैलाई जय मसीह।
जय मसीह।
खै, त्यस्तै होला अङ्कल, सबैले भने जस्तै अब हामी जवानहरू अब आफ्नो घरमा भए पनि यतिखेर झन् अब अनलाइनमा फेसबुक चलाउनेदेखि धेरै कुराहरू यो टाइममा गरिरहेको हुन्छौँ। त्यही पनि हामी यो टाइममा चाहिँ अहिले यसरी सबै जवानहरू अनि सबै आन्टी अङ्कलहरू अनि सबै हाम्रो भाइ बहिनीहरू चाहिँ यसरी हामी एकै ठाउँमा नभए पनि जुममा हामी सङ्गति गर्न पाइरहेका छौँ। अनि त्यसरी नै तपाईँले हामीलाई अब कहिलेकाहीँ वचनहरू बाँड्न दिनुहुँदाखेरि पनि त्यो कुराले नि धेरै अब झन् बाइबलमा धेरै खोजीहरू गर्ने मनहरू हुन्छ, अब के बाँडौँ के भनौँ यस्तो पनि हुन्छ। अनि त्यो कुराहरूले पनि धेरै आशिष नै भइरहेछ।
ओके, हस्, धन्यवाद पूजा। यता हिमांशु रेगुलर सङ्गतिमा बसिराख्नु भएको छ, के सिक्नु भएको छ त सङ्गतिमा बसेर? आशिष पाइराख्नु भएको छ?
सबैजनालाई जय मसीह। लकडाउन भए पनि प्रार्थना सङ्गति गर्न पाएको छ।
लकडाउन भए पनि सङ्गति गर्ने मौका पाएको छ। हस्, धन्यवाद, धन्यवाद छ। यता झापाबाट केही छ आशिषको कुरा? हामी जसरी भेटिराखेका छौँ मङ्गलबार यस प्रकारले बेलुका सङ्गतिहरूबाट। जय मसीह।
मेरो चाहिँ पढ्न लेख्न लाउनु चाहिँ प्रार्थना गरिदिनुहोस्।
भन्नुहोस्।
पाएको छु आशिष।
यता आएर भन्नु पर्यो नि। उसलाई लाज लाग्यो, आशिष पाएको छ अरे भाग्यो। हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह सर।
विशेष गरी चाहिँ अहिले हेर्दै गर्दा हाम्रो निरन्तर अनलाइन प्रार्थना भइरहँदा चाहिँ एकदमै खुसी लागेको छ। किनकि यसरी चाहिँ धेरै जवानहरूलाई चाहिँ एउटा हौसला उत्साहहरू मिलेको छ। यस्तो नहुनुहुन्थ्यो भने चाहिँ सायद यसरी अनलाइन सेवाहरू नगरेको भए चाहिँ उनीहरूमा एउटा रिचार्ज हुन्छ नि, अब म एउटा मोबाइल चाहिँ ब्याट्री डाउन भइसक्यो त्यसलाई रिचार्ज एउटा लाइनमा फेरि लगाएर चार्ज नगरिकन त्यो एउटा के भन्छ त्यसले वर्क गर्दैन, काम गर्दैन। त्यस्तै जवानहरूले पनि अब अनलाइन सेवा नगर्नु, गुरुबाहरूले एउटा उनीहरूलाई होइन दिनुपर्ने मार्गनिर्देशनहरूमा चाहिँ दैनिक यसरी नदिँदा चाहिँ उनीहरू गलत बाटोहरूतिर हिँड्न सक्थ्यो होला। तर दिनौँ अब प्रत्येक दिन यो प्रकारले चाहिँ अगाडि बढेको कारणले गर्दाखेरि चाहिँ अब जवानहरू चाहिँ मलाई लाग्छ होइन परमेश्वरको नजिक आइरहनु भएको छ अनि एकदमै आशिषित भइरहेछ उनीहरूको जीवनमा। उनीहरूले नराम्रा कुराहरू के हुन् अनि होइन असल कुरा परमेश्वरलाई मनपर्ने कुराहरू के हुन्, यी कुराहरू सिक्न पाएका छन्। अनि मैले पनि यी कुराहरू सिक्न पाएको छु। अनि विशेष गरी चाहिँ मलाई लाग्छ हाम्रो यो दैनिक भइरहेको हाम्रो सेवाले चाहिँ हामीलाई एकदम रिचार्ज गराएको छ। अनि हामी चाहिँ परमेश्वरबाट टाढा रहँदैनौँ भन्ने कुराहरूमा आशिष पाएको छु।
ओके, हस्, धन्यवाद छ, धेरै धन्यवाद छ।
हुन्छ, सबैजना।
अरू कोही भन्नुहुन्छ? हाम्रो एक प्रकारको बेलुकी यस प्रकारले भेट्दाखेरि आफ्नो व्यक्तिगत आत्मिक रूपमा त्यस्तो केही आशिषको कुराहरू फाइदाजनक छ छैन? अरू कोही भन्नुहुन्छ? यता के छैन, फाइदा छैन? ल, धेरै धन्यवाद छ।
हुन्छ प्रवेश विष्णु।
हुन्छ, भन्नुहोस्।
अब विशेष गरी मैले व्यक्तिगत रूपमा पाएको आशिष चाहिँ यो एउटा परमेश्वरले दिएको अपर्च्युनिटी हो जस्तो लाग्छ। किनभने हामी जस्तोसुकै दुःखदायी अवस्थामा भए तापनि परमेश्वरको सङ्गतिमा जोडिन पाएका छौँ। मण्डलीहरूसँग एउटा टाढाबाट भए तापनि नजिक जस्तो एउटा आभास भइरहेको छ। त्यो चाहिँ मेरो एउटा आफ्नो फिलिङ्स हो। र अर्को कुरा परमेश्वरले जुन मलाई दिनुभएको जो ज्ञान छ त्यो अनुसार मैले भनेको चाहिँ अब हामी सङ्गति हामी चर्चमा भएको भए एक ठाउँबाट प्रार्थना गर्थ्यौँ भने परमेश्वरको योजना अनुसार हामी ठाउँ ठाउँबाट विभिन्न ठाउँ विभिन्न क्षेत्रबाट हामीले प्रार्थना गर्ने मौका पाएका छौँ। एउटै प्रत्येक व्यक्ति कोही व्यक्ति अर्कै ठाउँबाट प्रार्थना गरेको छ भने पनि त्यो ठाउँ एरियालाई चाहिँ परमेश्वरले आशिषमय बनाउनु हुनेछ भन्ने मलाई आशा छ। र हाम्रो यो जवान सङ्गतिको विशेष चाहिँ के लाग्छ भन्दाखेरि जवानहरू चाहिँ एउटा ज्योतिको रूपमा भएर निस्किनुपर्छ भनेर परमेश्वरको वचनले भनिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि जवानहरूलाई एउटा पिलरको तरह उभ्याउनको निम्ति परमेश्वरले यो एउटा तयारी जस्तो लाग्छ। किनभने अब हाम्रो आउने दिनहरूमा धेरै सङ्कटहरू हुनसक्छ, धेरै मुसिबतहरू पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि हामी जस्तोसुकै कठिन अवस्थामा भए तापनि परमेश्वरको उपस्थिति, परमेश्वरको वचन अनुसार हिँड्न, परमेश्वरको वचन कसरी बोल्ने अनि परमेश्वरको सेवकाईहरू सुसमाचार कसरी सुनाउने भन्ने कुराहरूमा हामीले सिकाउँदै हुनुहुन्छ जस्तो मलाई लाग्छ। र हामी धेरै ठाउँमा छौँ र धेरै ठाउँबाट पनि हामी आफ्नो आफ्नो विषयमा प्रार्थना गर्छौँ, चर्चको निम्ति प्रार्थना गर्छौँ। यदि हामी भवनमा भएको भए चर्चको निम्ति चर्चबाट मात्रै प्रार्थना गर्थ्यौँ भने अहिले धेरै ठाउँमा छौँ। त्यस कारणले गर्दाखेरि धेरै ठाउँबाट हामी प्रार्थना गर्दाखेरि हाम्रो त्यो जुन जुन ठाउँबाट हामी बसेर प्रार्थना गरेको छौँ त्यो वरिपरिको ठाउँमा पनि परमेश्वरले आशिष दिनुहुनेछ भन्ने जस्तो लाग्छ। र वरिपरिको मानिसहरूले पनि आशिषको एउटा मुहार पाइरहनु भएको छ। हामी अब भजन कोरसहरू गाउँदाखेरि हामीले उहाँहरूले सुसमाचार नसुनाए पनि उहाँहरूले हामीले गाउँदै गरेको कोरस भजनहरू वचनहरूबाट चाहिँ उहाँहरू आशिषमय हुनुहुन्छ भन्ने मलाई लाग्छ। र जवानहरू प्रायः जस्तो जवानहरू विशेष गरी फोकस चाहिँ जवानहरूमा हुन्छ। किन भन्दाखेरि जवान यदि बलियो भयो भने सबै बलियो हुन्छ। र त्यस कारणले गर्दाखेरि जवान सङ्गति चाहिँ कन्टिन्यू नै हुनुपर्छ जस्तो लाग्छ मलाई। मेरो रूपमा चाहिँ कन्टिन्यू हुनुपर्छ र अगाडि बढ्नको निम्ति पनि हतोत्साहित सहित अगाडि बढ्नमा हजुरको जुन कार्य छ त्यसलाई चाहिँ निरन्तर कन्टिन्यू गर्नुहोस्। यति नै।
हस् हस् विक्रम भाइ, धेरै धन्यवाद छ। हस्, धन्यवाद छ। त्यस कारण हामीले सबैले भन्ने अनुसारले फाइदाजनकै भइराखेको छ भन्ने हामी बुझ्छौँ, फाइदाजनकै छ भन्ने आशा लाग्छ। हामीले प्रार्थना गर्न पाएका छौँ, धेरै कुराहरू छन्, व्यवहारिक कुराहरू पनि छन् है। व्यवहारिक कुराहरू पनि जस्तो तपाईँले हामीले यसो विचार गरौँ त, जुम सङ्गति भन्यो, जुममा यसरी भेट हुँदाखेरि हामीले भिडियो अन गर्न पनि एउटा आँट चाहिन्छ हो कि? तपाईँले विचार गर्नु त, भिडियो अन गरेर बस्नु र भिडियो अन नगरिकन बस्नुमा कति फरक छ। तपाईँले अहिले भिडियो अफ गर्नुहोस् भन्यो भने भिडियो यति सजिलो अफ हुन्छ कि सट्टै अफ भइहाल्छ, अनि हामीलाई सजिलो हुन्छ, अनि यति यति सजिलो फिल हुन्छ। अनि तर भिडियो अन गर्नु भन्ने बित्तिकै हामीलाई डर लाग्छ अलिकति, के पो हुने हो कि के पो भने जस्तो। विद्यार्थीहरूलाई पनि हाम्रो क्लासमा बस्दा त्यस्तै हुन्छ होइन र? क्लासमा बस्दाखेरि पनि अनलाइन क्लास छ भने हामीलाई भिडियोमा अन गर्नु भन्यो भने चाहिँ हामीलाई आँट आउँदैन, अलिक आँट आउँदैन। कि त हामीले के गर्छौँ, अनुहार नदेखाएर माथि माथि टाउको देखाउँछौँ होइन, कि त अब जिउ कता कता हामी लुकिहाल्छौँ के। हामी कतै हाम्रोमा पनि ग्रुपमा जवानहरू हुनुहुन्छ, मण्डलीमा हाम्रो कतै प्रियहरू हुनुहुन्छ, सङ्गतिमा बस्छौँ हामी, बस्दाखेरि पनि हामी कतिजना चाहिँ जिउ आधी जिउ मात्रै देखाइदिन्छौँ, अनुहार देखाउनै मन लाग्दैन हामीहरूलाई है, यसो यसो मात्रै हुन्छौँ। अनि फेरि कोही त्यो हुन्छ नि एक प्रकारले फेरि सोधिहाल्नु होला कि केही भन्नु होला कि, हामीलाई त्यो खालको त्यो आँट आउने लेभल पनि कहिले कहिले घट्छ। हामीलाई थाहा छ हामी मण्डलीमा यसरी सङ्गति बस्दाखेरि कतिजना देखा पर्नुहुन्छ, तर देखा नपरे पनि सङ्गतिमा बसिराख्नु भएको हुन्छ, पछाडि बस्नु भएको हुन्छ, तर हामीले देख्दैनौँ आँखाले। कहिले कहिले त्यो आँट आइन नरहन पनि सक्छ, तर त्यो पनि एक प्रकारको आँट चाहिँ फाइदाजनकै रहेछ भन्ने खालको नि एक प्रकारको सङ्गतिले हामी एक प्रकारमा अझै नजिक हुनलाई धेरै फाइदाहरू हामी देख्छौँ है।
हुन्छ, अब हामी प्रार्थना पनि गर्छौँ। प्रार्थना अब हामीले वचनबाट सिक्ने दुईटा विशेष तरिकाहरू हामीले मण्डलीमा अहिले चलाइराखेका छौँ। तपाईँले विचार गर्नुभयो भने एउटा चाहिँ गुरुबाहरूबाट अथवा पाहुनाहरूबाट ल्याएर प्रत्यक्ष शिक्षा दिने, सिकाउने त्यो पार्ट रह्यो। अर्को चाहिँ जो जो सङ्गतिमा रेगुलर हुनुहुन्छ उहाँहरूलाई जिम्मा दिने। उहाँहरूलाई जिम्मा दिइसकेपछि के हुने भयो, ल तपाईँको अब भोलि चाहिँ तपाईँको वचनको पालो छ, ल वचन बोल्नु होला भनेर भन्ने बित्तिकै के हुन्छ विचार गर्नुहोस् त। हामी कहिले वचन बोलेका छैनौँ ग्रुपमा, अनि जब हाम्रो पालो आउँछ ल अब अर्को हप्ता चाहिँ तपाईँले वचन बोल्नु होला भन्ने बित्तिकै हप्ता दिनभरि नै हामी तयारीमा लाग्छौँ, हो कि होइन? कहाँबाट बोल्ने होला, कुन खण्डबाट बोल्ने होला, कसरी बोल्ने होला, कसरी सुरु गर्ने होला, कसरी अन्त गर्ने होला, कुन शब्द चलाउने होला। अनि त्यसले के गर्ने रहेछ, त्यो आफै पनि एक प्रकारको तालिम हुने भयो के। तपाईँ एक हप्तासम्म तयारी गर्ने र बाइबल पढ्ने र त्यो उदाहरण खोज्दै जाने हो भने त्यसले पनि हामीलाई तालिम दिने भयो, त्यो पनि एउटा तालिम भयो नि है। अर्को चाहिँ अब गुरुबाहरू अलिकति जान्नेहरू पाहुनाहरूलाई ल्याएर उहाँहरूलाई वचन बोल्नलाई दियो भने पनि त्यो पनि एउटा सिक्ने तरिका भयो। हामीले गएको वर्षमा चाहिँ हामीले मण्डली परिवारहरू सबैलाई बाइबल सुरु गर्नुहोस्, उत्पत्तिदेखि के अरे उत्पत्तिबाट प्रकाशसम्म कति सकिन्छ भनेर हामीले जोड गरेको थियौँ। यो वर्ष हामीले गरेका छैनौँ। यसको मतलब नपढ्नुहोस् भन्नु खोजेको होइन। अब कतिले कहाँ कहाँ पुऱ्याउनु भएको छ पढेर त्यसलाई फेरि कन्टिन्यू गर्नु पर्यो। त्यसपछि हामीसँग किताबहरू छ, कतिवटा किताबहरू पढ्न पाइन्छ, त्यो किताबहरू पढेर पनि प्रभुमा बढ्ने मौकाहरू हामीले पाउँछौँ है। अब मङ्गलबार, बुधबार, बिहिबार रेगुलर भेट्छौँ। अहिले हप्ताको कुनै पनि दिन हामीसँग खाली छैन खास भन्ने हो भने है। कहिले हाम्रो बिहान हुन्छ, कहिले बेलुका हुन्छ, प्रार्थना हुन्छ, त्यो कुराहरूले पनि हामीलाई प्रभुमा बढ्नलाई चाहिँ सहयोग गरिरहेको। त्यसले गर्दा जान्ने मान्छे बाहिरबाटै पुरै आउनै पर्छ भन्ने होइन। सिक्ने कुरा चाहिँ जब हामीले जिम्मेवार पाउँछौँ ती कुराहरूले पनि हामीलाई सिक्नलाई मद्दत दिइरहेको हुन्छ। अनि कहिले कहिले मैले तपाईँले कतिको हेर्नुहुन्छ चर्चको पेजमा बेला बेलामा डिभोसनको कतिवटा कुराहरू मैले सेयर गर्छु, तपाईँले कतिले हेर्नुहुन्छ अब थाहा छैन, कतिले हेर्नुहुन्छ कतिले हेर्नुहुन्न। कहिले कहिले मेरो आफ्नै पेजबाट पनि गर्छु, कहिले कहिले सानो सानो कुराहरू लेख्छु। अनि विशेष चर्चको पेजबाट चाहिँ मैले प्रायः डिभोसनमा युज हुने मेरो आफ्नो पर्सनल डिभोसनमा मैले प्रयोग गर्ने कुराहरू, मैले पाएको आशिषको कुराहरू त्यो वचनै म कपी गरेर पेस्ट गरिदिन्छु। कतिले हेर्ने गर्नुभएको छ? आज मैले एउटा पेस्ट गरेको थिएँ, कतिले हेर्नु भएको छ आज चर्चको पेजमा? गोङ्गो विषय मण्डलीको पेजमा आज एउटा विषयमा मैले वचन छोटो छ तर अङ्ग्रेजीमा छ है, अङ्ग्रेजीमा त्यहाँ हालेको छ। को कोले हेर्नु भएको छ अङ्ग्रेजीमा? कतिले हेर्नु भएको छ थाहा भएन, कतिले अब हेर्नुहुन्न, त्यो अब आफ्नो आफ्नो हुन्छ, किनभने अनलाइनै भएन भने हेर्ने कुरा पनि भएन के अरे होइन। अनि मैले रेगुलर हेरेको, थाहा पाउने चाहिँ रेगुलर चर्चको पेजमा हेरेर कमेन्ट गर्ने देखेको चाहिँ सपनाले चाहिँ रेगुलर हेर्ने गर्नु भएको छ जस्तो लाग्छ। सपनाले चाहिँ हेर्नुहुन्छ, त्यसपछि त्यहाँ कमेन्ट गर्नुहुन्छ, त्यो कुराहरू रिफ्लेक्ट गर्नुहुन्छ भन्ने मलाई लाग्छ। अरूहरूले पनि हेर्नु त हेर्नु भएको छ होला, तर अब कमेन्ट गर्नु नगरेपछि थाहा हुँदैन भन्ने कुरा मात्रै रह्यो। तपाईँले हेर्नुहुन्छ, त्यो कुराहरू रिफ्लेक्ट गर्नु त छोटो हुन्छ। अनि मैले आजको विषयमा चाहिँ नोइङ who you are भन्ने त्यो विषय छ, अथवा म को हुँ त्यो मैले जान्ने कुरा है। कहिले कहिले हाम्रो स्वभाव धेरैचोटि के हुन्छ भने हामी अरूको बारेमा बुझ्न मन लाग्छ, हो कि होइन? तपाईँले कोही व्यक्तिको बारेमा फेसबुक पेज खोल्नु भइसकेपछि फेसबुकमा उसको प्रोफाइलमा गएर कसैले कहिले हेर्ने गर्नु भएको छ? धेरैचोटि त्यस्तो हुन्छ, हो कि होइन? कोही नयाँ व्यक्तिले फ्रेन्ड रिक्वेस्ट पठायो भने त्यो व्यक्तिको प्रोफाइलमा गएर हेर्छौँ, त्यो मान्छे कहाँको हो, त्यो मान्छेले के गर्छ, त्यसको फोटो कस्तो कस्तो छ, प्रायः हामीले हेर्छौँ, हो कि होइन? कस्तो कस्तो खालको कमेन्ट गर्छ, के गर्छ, हामीले अरूको बारेमा बुझ्न मन लाग्छ। बुझ्न पनि पर्छ, बुझ्दा राम्रै हुन्छ, अरूको बारेमा थाहा भयो भने त्यही अनुसारले प्रस्तुत हुनलाई फाइदा हुन्छ। तर कहिले हामीले हाम्रो बारेमा म को हुँ भनेर बुझ्ने गरेका छौँ? हामीले 24 घन्टामा धेरै समय चाहिँ अरू कस्तो छ, अर्कोले के खान्छ, अर्को कहाँ जान्छ, त्यसले कस्तो लगाउँछ, होइन, त्यसले के के गर्छ भनेर हामी धेरै खोज्छौँ है। उदाहरणको लागि तपाईँले मैले कसैलाई हामीले मोडल मान्यौँ भने होइन, मैले कसैलाई मोडल भनेर मान्यो भने उसले गर्ने कुरा, उसले खाने कुरा, उसले हिँड्ने कुरा, उसले बोल्ने कुरा हामीले कपी गर्छौँ, हो कि होइन? कोही मान्छे हामीलाई मन पर्यो भने त्यो मान्छेले बोल्ने जस्तै बोल्न मन लाग्छ है। अनि कोही मान्छेले मनपर्ने मान्छेले केही कुरा लगायो भने अथवा त्यो कुरा मन पर्यो भने मलाई पनि त्यही त्यही गर्न मन लाग्छ। त्यो के भयो? त्यो हामीले कपी गर्ने कुरा रह्यो कि होइन? कपी गर्ने कुरा, मलाई जो मान्छे मनपर्छ त्यसको कुरा मलाई कपी गर्न मन लाग्छ। अब हामीले आफूले आफूलाई चाहिँ कपी गर्छौँ कि गर्दैनौँ? आफूले आफूलाई चाहिँ कहिले हामीले निहाल्छौँ कि निहाल्दैनौँ? उदाहरणको लागि म यहाँ बसेको छु, म आफ्नो कुरा गर्छु भने मेरो रुचि के हो, म कस्तो हो, म कहाँबाट आएँ, म किन सृष्टि भएँ, अथवा त्यस्तै त्यस्तै कुराहरू मैले कहिले प्रश्न गर्ने गरेको छु? किन म काठमाडौँमै हुनु पर्यो होला, होइन? अमेरिकाको न्युयोर्कमा जन्मे पनि हुन्थ्यो, अलिक राम्रो राम्रो देशमा बसे पनि हुन्थ्यो, किन हामी यहीँ नै जम्मा हुनु पर्यो? किन होला? परमेश्वरको केही न केही त योजना होला नि त। त्यसकारणले आउने हप्ता हामी त्यो विषयमा हेर्नेछौँ। तपाईँहरूलाई विषय अहिले भनिहालेँ मैले, अब धेरै समयमा जाँदिनँ। आउने हप्ता मङ्गलबार हामी त्यही विषयमा विचार गर्नेछौँ। ठिक छ? तपाईँले चर्चको पेजमा जानुहोस्, आज पोस्ट गरेको जुन त्यो लेसन छ त्यो लेसन एकचोटि सर हेर्नुहोस्। अब इङ्ग्लिसमा छ, बुझ्ने कोसिस गर्नुहोस्, बुझ्नेले बुझिहाल्छौँ, नबुझ्नेले पनि कसैलाई सोध्नुभयो हुन्छ। बाइबल पदहरू छ त्यहाँ, त्यो तपाईँले हेर्नुहोस्। अनि अर्को मङ्गलबार चाहिँ हामी त्यो विषयको बारेमा हेर्नेछौँ। म को हुँ, मेरो बारेमा मैले जान्न किन आवश्यक छ, त्यो बारेमा आउने हप्ता हामी हेर्नेछौँ। आजलाई चाहिँ हामी लगभग यति नै राख्नेछौँ। ठिक छ? कसैको केही छ? ल भन्नुहोस्, कसैको केही छ थप घट केही छन् भने राख्नुहोस्, त्यसपछि अनि हामीहरू प्रार्थना गर्नेछौँ। ल, आउने हप्ताको एसाइनमेन्ट बुझ्नुभयो? आउने हप्ता गर्नुपर्ने कुरा है त। आउने हप्ताको विषय भनेको चर्चको पेजमा, गोङ्गो विषय मण्डलीको पेजमा आज एउटा पाठ सेयर भएको छ, त्यो पाठ हेर्नुहोला। त्यसपछि अर्को हप्ता हामी छलफल गर्नेछौँ। विषय चाहिँ म को हुँ। यदि त्यो पाठ तपाईँले बुझ्नु भएन भने त्यो विषयमा पनि तपाईँ विचार गर्नु, म को हुँ त, ख्रिस्ट येशूमा म को हुँ, त्यो कुरा हामी विचार गरौँ। अनि त्यसपछि आउने हप्ता हामी छलफल गर्नेछौँ। ओके, हामी प्रार्थना यो विषयहरू बाँडौँ। अघि पनि कतिवटा विषय आइसकेको छ र हामीलाई जानकारीमा आएअनुसार हामीलाई थाहा छ 11 क्लासको 12 क्लासको अब इक्जाम लगातार हुँदैछ। सम्भवतः पवनको, प्रकाशको है, अरू को कसको छ हाम्रोमा, पारस, हामी को को छौँ अरू अरू हाम्रो इक्जामहरू 11 र 12 को इक्जामहरू अब सुरु भइराखेको छ। हामी प्रार्थनामा याद गर्नेछौँ। प्रभुले सबैलाई इक्जाममा अनुग्रह प्रदान गर्नुभएको, सुरक्षा पनि दिनुभएको छ। नानीहरूले पनि भन्नुभएको छ, अहिले ग्रेसले पनि विषय बाँड्नु भएको छ, अरू अरू नानीहरूले बाँड्नु भएको छ, हिमांशुले बाँड्नु भएको छ। हामी सबै नानीहरूको अनलाइन क्लासलाई नै हामी प्रभुसँग प्रार्थना गर्नेछौँ। हुन्छ? ओके, केही प्रार्थनाको विषय छ भने भन्नुहोस् छोटोमा, नभए प्रार्थना गर्नेछौँ।
हुन्छ, सबैलाई फेरि पनि जय मसीह।
जय मसीह छ धन्यवाद।
भोलिबाट मेरो इक्जाम छ। अस्ति लकडाउनको कारणले गर्दाखेरि सेकेन्ड इयरको इक्जाम रोकिरहेको थियो। अन्त भोलिबाट चाहिँ फेरि त्यो इक्जामलाई, भोलिबाट त्यो इक्जाम छ, प्रार्थना गरिदिनु होला।
हस् हस्, धन्यवाद, thank you. हामी प्रार्थनामा याद गर्नेछौँ। अरू कसै केही?
हुन्छ, प्रभु येशूको नाममा सबैलाई फेरि पनि जय मसीह।
जय मसीह छ।
प्रार्थनाको विषय चाहिँ हाम्रो आफ्नै माइजू बिरामी हुनुहुन्छ, उहाँको नाम चाहिँ जुना हो र उहाँ अहिले इन्डियाको एसियन हस्पिटलमा हुनुहुन्छ। स्पेसल्ली उहाँको स्तन क्यान्सर भएको कारणले गर्दाखेरि अपरेसन गरेको थियो पहिला र फेरि 6 महिनापछि फेरि रिसम्म पुगेको कारणले गर्दा छ। त्यस कारणले गर्दाखेरि सबैजनाले कृपया गरी प्रार्थना गरिदिनु होला र उहाँको एकदमै बेसी खर्च लाग्ने भन्ने 20-25 लाख जति लाग्ने भन्ने कुरा मैले सुनेको थिएँ। त्यस कारणले गर्दाखेरि आर्थिक अवस्था पनि होस् भनेर प्रार्थनामा सम्झिदिनु होला। यति नै हुन्छ।
हस्, त्यो विषय हस्, धेरै धन्यवाद छ। हामी प्रार्थना सम्झिनेछौँ।
हुन्छ, सबैलाई जय मसीह। सुजनको पर्सि अस्ट्रेलियाबाट ओरिएन्टेसन क्लास छ।
अनलाइन क्लास। अनि त्यसको 4 दिन पछिबाट कलेजमै अब कलेजबाटै क्लास हुने अरे अनलाइनबाट। अनि भोलि चाहिँ पर्सि चाहिँ ओरिएन्टेसन छ, अनि त्यसको लागि प्रार्थना गरिदिनु होला। अब त्यहाँ सोधेका कुराहरू अब राम्रोसँग भन्न सकोस्, त्यहाँ बुझ्न सकोस्, त्यो टाइमहरू अब यहाँ उहाँको टाइम र यहाँको टाइम मिल्दैन, त्यो टाइम पनि सहज हुन सकोस् भनेर प्रार्थना गर्नु होला। जय मसीह।
हस्, जय मसीह छ। हुन्छ, हामी प्रार्थना गरौँ। ल, सबैजना मिलेर प्रार्थना गरौँ। र हामीले प्रार्थनाको विषय सुनेअनुसार पवनले पनि भनिरहेको थियो, उता पवन मम्मी अहिले ठिक हुनुहुन्छ, हामीले प्रार्थना गरिरहेका छौँ, अझै पनि हामीले त्यो प्रार्थनामा सम्झिनेछौँ। हुन्छ, हामी सबैजना मिलेर अनम्युट गरौँ, अनि त्यसपछि हामी सबैजना मुख खोलेर प्रार्थना गरौँ र हामीलाई अन्तिममा एल्डर मिनुले अन्तिम प्रार्थना गरिदिनु हुनेछ। हुन्छ, अनम्युट गर्नुहोस् अनि मुख खोलेर हामी प्रभुसँग प्रार्थना गर्नेछौँ। हालेलुया, प्रभु तपाईँलाई। हालेलुया, येशू प्रभु तपाईँलाई।
पिता तपाईँलाई धन्यवाद भन्दछौँ। जय जयकार आदर अनि महिमा भक्ति तपाईँलाई चढाउँछौँ। तपाईँ महान प्रभु, जीवित अनि जिउँदो परमेश्वर, तपाईँले
हालेलुया, येशू।
बाटो सत्य र जीवन तपाईँ परमेश्वर, संसारको जति जीवनको रूपमा तपाईँ परमेश्वर प्रभु तपाईँले सुन्नुभएको छ। हामीले विभिन्न विषयहरू राखेर
परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँदछौँ। सारा आदर, भक्ति, महिमा, प्रशंसा प्रभु तपाईँलाई चढाउँदछौँ। तपाईँ परमेश्वरले हामीलाई यो समयहरू तपाईँलाई दिनुभएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। यो समयमा हामीले जति पनि विषयहरू राखेका छौँ, हामी प्रार्थना गर्दछौँ प्रभु तपाईँको छोराछोरीहरूको प्रभु इक्जामहरूमा तपाईँले सहायता गर्नुहोस्। दानियलको, पवन, पारस, प्रकाशको लागि हामी प्रार्थना गर्दछौँ प्रभु। जसरी इक्जामहरू छ प्रभु, तपाईँले पढ्न लेख्नमा ज्ञान बुद्धि दिनुहोस्। पढेका कुराहरू लेखेर प्रभु, राम्रो मार्क्सहरू ल्याउनलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। हामी प्रार्थना अनि बिन्ती चढाउँदछौँ। अनि त्यसरी नै सुजनको जति पनि ओरिएन्टेसनहरू छ, त्यस सबैमा प्रभु तपाईँको हस्तक्षेप अनि तपाईँको अनुग्रह राखिदिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ। अनि नानीहरूको जति पनि अनलाइन क्लासहरू भइरहेको छ, सबैलाई पढाइ लेखाइहरूमा तपाईँले आशिष दिनुहोस्। हरेकको पढाइबाट तपाईँ महिमित हुनुहोस्, तपाईँले प्रभु महिमा लिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ। सबै कुराहरू तपाईँको चरणमा राख्दछौँ। अनि हाम्रो मण्डली परिवार एक एकलाई जुन जुन अवस्थामा हुनुहुन्छ, हरेकलाई तपाईँले अनुग्रह, कृपा अनि आशिष भन्नुहोस्। तपाईँलाई धन्यवाद छ। सबै बिन्ती प्रार्थनाहरू तपाईँमा अर्पण गर्दै आशिष माग्छौँ येशूको।
आमेन।
सबैजनालाई जय मसीह।
हस्, जय मसीह छ सबैलाई।
जय मसीह।
धन्यवाद। जय मसीह।
जय मसीह।
जय मसीह विवेक।
जय मसीह विवेक। जय मसीह रेहान, हिमांशु।
जय मसीह रेहान।
जय मसीह।
जय मसीह ग्रेस, क्रिस्टिना, जय मसीह।
क्रिस्टिना खै त अनि भागिसकेको?
पूजा, जय मसीह।